कानले सुनेका कुराहरूलाई धुरीबाट प्रचार गर्ने, अँध्यारोमा भएका कुराहरूलाई उज्यालोमा प्रकट गर्ने, अद्भुत शक्ति र आश्चर्य कर्मलाई विद्युतीय तारबाट सम्प्रेषण गर्ने। यो हो आशिषका पलहरू, यो हो आशिषका पलहरू, यो हो आशिषका पलहरू, यो हो आशिषका पलहरू।
आशिषका पलहरू कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण श्रोता तथा दर्शक वृन्दहरूलाई हार्दिक स्वागत तथा अभिवादन। जय मसीह, नमस्कार। तपाईहरूको माझमा हामीले विभिन्न हस्तीहरूलाई ल्याउने गरेका छौँ र उहाँहरूको जीवनीहरू, उहाँहरूका जीवनका सङ्घर्षका कथाहरू, यथार्थता, यी सम्पूर्ण सेरोफेरोलाई समेटेर हामीले यहाँहरूलाई विभिन्न आशिष सौगात पस्कने हामीले गरिरहेका छौँ। र आज पनि त्यस्तै तपाईँहरूको माझमा एकजना पाहुनालाई मैले लिएर आएको छु, आदरणीय पास्टर दानियल सिग्देल। उहाँ लामो समयदेखि मण्डली सेवकाईमा सेवारत हुनुहुन्छ र आफ्नो सम्पूर्ण परिवारको देखभाल र विभिन्न अन्तर साम्प्रदायिक मण्डलीहरू, अन्य सङ्घ संस्थाहरूसँग पनि हातेमालो गर्दै उहाँ सेवकाईमा निरन्तर अगाडि बढिरहनु भएको छ। आज त्यस्ता व्यक्तित्वलाई तपाईँहरूको माझमा मैले लिएर आइसकेको छु। उहाँलाई ढिला नगरी हाम्रो कार्यक्रममा उहाँलाई हामी स्वागत गर्नेछौँ। आदरणीय पास्टर दानियलज्यू, तपाईँलाई हाम्रो आशिषका पलहरू कार्यक्रममा हार्दिक स्वागत छ।
हुन्छ, धन्यवाद। जय मसीह।
हजुर, अनि के कसरी समय बिताइरहनु भएको छ पास्टर बुवा यी दिनहरूमा?
अहिले सबै राम्रै छ। अब सङ्गतिहरू अहिले यो कोरोनाको महामारीको कारणले समस्याहरू पनि छन्, त्यसका बावजुद अलिकति यो अनलाइन सङ्गतिहरूमा बढी समय दिने अनि सिक्ने सिकाउने मौका पाइरहेको छौँ।
हजुर हजुर, के कसरी यी महामारीको दिनहरूलाई यहाँले कसरी यसलाई सदुपयोग गरिरहनु भएको छ? यो महामारी कोभिड-19लाई कसरी यहाँले सामना गर्नुभयो विगत 7 महिनादेखि?
अब सुरु सुरुमा त अब यति भयावह होला जस्तो लागेको थिएन, सङ्गति पनि गर्दै थियौँ। पछि चाहिँ अलिकति समस्याहरू बढ्दै गयो, सरकार प्रशासनबाट पनि कडा हुँदै आयो, लकडाउन भयो, धेरै सङ्घर्ष गर्यो। अहिले चाहिँ अब अलिकति बानी लागे जस्तो पनि भइसक्यो। तर पनि अब जति हामीले गर्न सक्ने, अब व्यक्तिगत रूपमा पर्सनल रूपमा भेटघाट गर्न नसके तापनि यो हामीले अनलाइनको माध्यमबाट चाहिँ विशेष गरेर हामीले चाहिँ यो गरिराखेका छौँ, अहिले सङ्गतिहरू चलाइरहेका छौँ र थोरै हामीले यो चाहिँ दुई चारजना दुई चारजना गरेर सिफ्ट गरेर सङ्गति पनि गरिरहेका छौँ।
हजुर हजुर, यो कोभिड-19 विश्वव्यापी यो प्राकृतिक प्रकोप कोभिड-19 कोरोना भाइरसले के के कुरा त्यस्ता सकारात्मक कुराहरू मानिसलाई के के कुराहरू चाहिँ यसले सिकायो त? यो विपत्तिले यहाँले के विश्लेषण के कसरी गर्नुभयो यो प्राकृतिक प्रकोपलाई?
अब मैले यो प्राकृतिक प्रकोपलाई कतिले भनेअनुसार यो परमेश्वरको क्रोध हो भनेर भनेका छन्, मैले चाहिँ त्यसरी भन्दिनँ। मैले के भन्छु भने मान्छेको पापको कारणले गर्दा शैतानले यो मौका पायो र यसरी यो ल्याएको छ। मानव सृष्टि, परमेश्वरको सृष्टिमाथि नै यो 21औं शताब्दीमा एउटा धेरै ठुलो प्रहार भएको छ र यसको पछाडि मानवीय धेरै कमजोरीहरू छन्। मानिस धेरै नै सांसारिक कुरातिर परमेश्वरको इच्छा विपरीत, जसरी योनाको जीवनलाई पनि हामी हेर्छौँ, जब परमेश्वरको इच्छा विपरीत जाँदाखेरि उहाँको जीवनमा एउटा चाहिँ त्यो समस्या आयो होइन, उहाँ चाहिँ माछाको पेटसम्म पुग्नु पर्यो। त्यस्तै प्रकारले मलाई लाग्छ यो आजको संसार परमेश्वर रहित भएर पाप, अनि प्रभु येशूले भने जस्तै दुष्ट र व्यभिचारी पुस्ता भनेर भन्नुभएको थियो। अनि यो अहिलेको 21औं शताब्दी त्यस्तै भएको कारणले गर्दा अनि मानिसहरू नास्तिकवादतिर गइरहेको, अनि अहमपनाहरू बढेको, अनि प्रकाशको पुस्तकमा हेर्ने भने एउटा बेबिलोनको कुरा गरिएको छ, अनि त्यहाँ बेबिलोनको पतन भएको कुरा गरेको छ। साँच्चै नै सारा संसार बेबिलोन जस्तै भौतिक कुरामा चाहिँ नि होइन मान्छे भरोसा गर्ने अनि परमेश्वरलाई चाहिँ चुनौती दिने खालको सम्म मान्छे पुगेको कारणले गर्दा आज यो कोरोना भाइरसले चाहिँ मानिस जातिलाई ठुलो पाठ सिकाएको छ भन्ने चाहिँ मेरो बुझाइ छ।
हजुर हजुर। भनेपछि यो अहिले प्राकृतिक प्रकोप जुन प्रकारले संसारभरि छ र यस्ता प्राकृतिक प्रकोप त यो नै सुरुवातमा भएको यो सुरुको प्राकृतिक प्रकोप, यो महामारी त होइन रहेछ। हामीले इतिहासको कालखण्डमा हेर्ने भने विभिन्न प्रकारको चाहिँ ब्ल्याक प्लेगहरू पनि आएको कुराहरू हामी देख्छौँ। झन्डै 65 68 वर्ष पछाडि हामी जाँदाखेरि इतिहासमा हेर्दाखेरि त्यसरी संसारभरि आएको छ, जसले 1 करोडभन्दा बढी मानिसहरू त्यतिखेर मारिएका रहेछन्। भनेपछि हजुरको आफ्नो भनाइअनुसार अहिले जति पनि यो प्राकृतिक प्रकोपहरू छ, यो प्राकृतिक प्रकोपहरू निम्त्याउनमा परमेश्वरको भन्दा पनि मानिसहरू नै बढी, मानिसहरूको आफ्नो क्रियाकलाप र व्यवहारको कारणले गर्दा नि उनीहरू जिम्मेवार छन् भन्नु खोज्नु भएको यहाँले?
हजुर, मैले त्यही भन्छु। र अर्को कुरा मैले के भन्छु भने यो अन्तको दिनको चिन्ह पनि हो। मत्ती 24 अध्यायको 1-8 हेर्ने भने अन्तका दिनका चिन्हमध्ये विभिन्न किसिमका कुराहरू, प्रेम सेलाएर जाने, अधर्म बढ्नेछ र त्यो एउटा महामारी भन्ने शब्द पनि प्रयोग गरिएको छ। अनि मलाई लाग्छ अब यो कतिले त अब यो कोरोना भाइरस आयो, अब कति पनि कति वर्षसम्म अन्त हुन्छ भनेर पनि भन्छन्।
हजुर
त्यसो त मैले भन्दिनँ। प्रभुले त्यो अन्त कहिले हुन्छ, उहाँ कहिले आउनुहुन्छ भन्ने त हामीलाई थाहा छैन। तर जसरी एउटा प्रसव वेदनाको सुरुवात भएको अनुभव हामीले गरिरहेका छौँ कि प्रभु येशूको दोस्रो आगमन नहुन्जेलसम्म यस्ता सङ्कष्टका कुराहरू, बाढी पहिरो, यस्ता महामारीहरू चाहिँ अब बढ्दै जान्छन्। जसरी एउटा स्त्रीलाई चाहिँ सुत्केरी व्यथा लाग्छ, सुत्केरी व्यथा लागिसकेपछि जबसम्म बच्चा जन्मदैन तबसम्म उसलाई त्यो पीडा चाहिँ कम हुन सक्दैन, कुनै पनि उपायले हुन सक्दैन। त्यसकारण यो प्रसव वेदना जब प्रभु येशूको दोस्रो आगमन भन्दा पहिलेका चिन्हहरू देखा परिराखेका छन्। अनि हामीले चाहिँ यो पूर्ण रूपमा अब शान्त हुन्छ भनेर आशा गर्नु भनेको चाहिँ एउटा सुत्केरी व्यथा लागेको स्त्रीलाई त्यो बच्चा नपाइकन उनलाई आराम मिल्छ भनेर सोच्नु जस्तै हो। अब यो संसारमा यस्ता कुराहरू हुन्छन्, तर प्रभुले हामीलाई पहिले नै एउटा कुरो के सिकाउनु भएको छ, यस्ता कुरा हुन्छन् तर पनि अन्तसम्म स्थिर रहनेले चाहिँ उद्धार पाउँछ। यस्ता कुरा भएर यो बाटोमा भएर हामी जानुपर्छ। हामी इसाईहरूले यो इसाईहरूको लागि मलाई लाग्छ यदि राम्रोसित परमेश्वरको वचन बुझ्ने भने यसबाट हामीले यो के होला भनेर हामी तर्सिनु पर्ने आवश्यकता छैन। तर यसबाट कसरी सामना गर्ने, योबाट हामी कसरी परमेश्वरको महिमा गर्ने, यही बाटो भएर हामी कसरी अझै प्रभुमा नजिक हुने। अनि मैले सुन्दै थिएँ अहिले चाहिँ रिसर्च अनुसार के छ भन्दा यो कोरोना भाइरस पछि 21% नास्तिकहरू भनेको कस्तो भन्दाखेरि नास्तिकहरूले चाहिँ परमेश्वरलाई एकपल्ट चुनौती दिएका थिए अरे कि यो संसारमा यदि परमेश्वर हुनुहुन्छ भने किन यस्तो समस्याहरू, किन परमेश्वरले चाहिँ हेर्नु भएन, परमेश्वरले सायद देख्नु भएन होला भनेर नास्तिकहरू मिलेर चाहिँ पैसा उठाएर परमेश्वरलाई व्यङ्ग्य गर्नको लागि एउटा ठुलो चस्मा किनेका थिए। अब परमेश्वरलाई चस्मा लगाइदिनु पर्यो, उहाँले नदेखेर यस्तो भएको होला भनेर। तर आज त्यही नास्तिकहरू 21% नास्तिकहरूले चाहिँ रिसर्च अनुसार परमेश्वरको वचन पढ्न सुरु गरेका छन्, होइन? केही आखिरी चाहिँ साइन्टिस्टले पनि हार खायो, डक्टरहरू, स्वास्थ्य वैज्ञानिकहरूले पनि हार खायो, केही छैन उपाय, अब त कहाँ जाने त भन्दा हे प्रभु भन्न बाहेक चाहिँ कहीँ पनि उपाय रहन्छ भनेर तिनीहरूले पनि महसुस गरेको छ। त्यसकारण यसका तपाईँ हजुरले भने जस्तै यसका सकारात्मक पक्षहरू धेरै छन्।
हजुर।
हामीले चाहिँ अब यसलाई केलाएर हेर्नुपर्ने पनि हुन्छ।
भनेपछि यो कोभिड-19 कोरोना भाइरसले जुन प्रकारको एउटा संसारमा विपत्तिहरू ल्यायो, यसले संसारका सम्पूर्ण विज्ञान, तन्त्र, यन्त्र, मन्त्र जति पनि यो तिनवटा जुन तत्त्वहरूले संसारमा अहिले स्थानहरू ओगटिराखेको छ, यसको वर्चस्व हामी देख्दछौँ। भनेपछि यो कोभिड-19ले चाहिँ संसारमा भएको मानव घमण्ड, अहङ्कार, अभिमानलाई ध्वस्त बनाइदियो, होइन त हजुर?
हजुर, यो बुद्धिमानहरूको बुद्धिलाई विफल तुल्याउन म निर्बुद्धिलाई म चुन्नेछु भनेर प्रभुले भन्नुभएको छ। संसारका ज्ञानीहरू पनि, ज्ञानीहरूको ज्ञान कहाँ गयो भनेर प्रश्न गरिएको छ, त्यही भएको छ अहिले। किन भन्दाखेरि जब मान्छेले परमेश्वरको विरुद्धमा एक प्रकारले भन्ने नि गए र परमेश्वरले चाहिँ नदिएसम्म त मान्छेले ज्ञान पाउँदैन, तर उनीहरूले के भने नि यो मेरो ज्ञानले यो गरेको, 21औं शताब्दीमा नि के को परमेश्वर भनेर हिँडेको, के को स्वर्ग भनेर हिँडेको, मान्छेले के को गुमराह बनाएको भन्ने मान्छेहरू पनि अहिले चाहिँ हे प्रभु भन्नुपर्ने अवस्थामा आइपुगेको मैले महसुस गर्छु।
हजुर हजुर, धन्यवाद छ, यहाँले आफ्नो व्यक्तिगत विश्लेषणहरू राखिदिनु भयो, तपाईँलाई धेरै धन्यवाद छ। पास्टर दानियलज्यू, तपाईँको आफ्नो परिचय, आफ्नो परिवारका विषयमा कुराकानीहरू, आफ्ना परिवारका जानकारीहरू, तपाईँहरू के कति परिवारमा सदस्यहरू हुनुहुन्छ, तपाईँको जन्मस्थान, तपाईँको आफ्नो पुरा नाम हाम्रो दर्शक तथा श्रोताहरूलाई सेयर गरिदिनुहोस् न।
मेरो नाम दानियल सिग्देल, म मेरो जन्मस्थान पूर्व पाँचथर जिल्ला, एकदमै दुर्गम ठाउँ, जुन ठाउँमा म जन्मेँ त्यहाँ अहिले बल्ल बत्ती जाँदैछ, बाटो जाँदैछ, त्यस्तो ठाउँमा म जन्मेको हो। म ब्राह्मण घरानामा, हाम्रो परिवारहरूमा ज्योतिषीहरू पनि हुनुहुन्छ, पण्डितहरू पनि हुनुहुन्छ, तर हाम्रो आफ्नै घरानामा मेरो बुवा चाहिँ त्यो हुनुहुन्न, तर उहाँले खेती किसान पक्का रूपमा गर्नुभयो र एकदमै दुःख गरेर हामीलाई मेरो बुवा आमाले पढाउनु भएको। म एउटा चाहिँ सामान्य होइन, धेरै अब गरिबी भन्दा पनि सामान्य घरानामा जन्मेको, धेरै दुःख गरेर पढेको हो सानामा। जब एसएलसी पास गरेर म घरबाट निस्केँ, घरबाट निस्केपछि काठमाडौँतिर आएँ अनि आफैले काम गर्दै कलेज पढ्ने क्रममा चाहिँ म चाहिँ अलिकति मेरो आफ्नो कुरा भन्दाखेरि बिहा सानैदेखि ईश्वरमा एकदमै आस्था राख्ने मान्छे थिएँ। अनि म एकदमै यो तीर्थ व्रत सम्बन्धी, टिकाटाला सम्बन्धी, अनि यो हाम्रो पूर्वतिर एउटा के चलन छ, एउटा देवी देवतालाई चाहिँ यो के अरे दुध चढाउने, गाईको दुध एकदम शुद्ध दुध चढाउने, अनि त्यो गोबरमा चाहिँ यस्तो कुण्ड बनाएर चाहिँ देवी देवतालाई दुध चढाउने। अनि पूर्व तपाईँले यदि ताप्लेजुङमा सुन्नुभयो भने एउटा प्रख्यात देवी थान छ, पाथीभरा भनेर भन्छन् होइन, अहिले त्यहाँनिर धेरै मान्छेहरू जाने गर्छन्, त्यहाँ पनि म 2-3 पटक गएको छु। अनि यसरी ईश्वरलाई एकदमै खोज्ने मान्छे हो म, तर पनि हृदयभित्र चाहिँ साँचो शान्ति चाहिँ थिएन। अनि यसरी म काठमाडौँ आएँ। अनि म जम्मा 21 वर्षको उमेरमा मैले धेरै कुरो गरिसकेको थिएँ, धेरै ईश्वरलाई पुकारेको थिएँ। अनि काठमाडौँतिरका सबै मठ मन्दिरहरू पनि मैले नचारेको काहीँ पनि ठाउँ छैन। अनि मैले अन्तिममा गएर के निर्णय गरेँ नि, म अब बाहुनको छोरो, मैले सबै अभ्यास गरेँ। अब बाहुनहरू चाहिँ अलिकति यो यताउति गऱ्यो भने, हिँड्यो भने, आफ्नो यो पालना त्यति गरेन भने अलिकति ईश्वरले दण्ड दिन्छन् अरे, त्यही भएर मैले अशान्ति भएको होला, अब म साधु बन्नु पर्यो भनेर म अनि यो गेरु वस्त्र त लगाएन, तर म साधु सन्त बनेर माछा मासु सबै त्यागेर 6 महिना म पुगेको थियो। त्यही क्रममा साथीहरूसँग म घुम्दै दार्जिलिङ जाने एउटा मौका पाएको थिएँ। अनि त्यहाँ दार्जिलिङ जाँदाखेरि एकजना विश्वासी हुनुहुँदो रहेछ, उहाँसँग भेट भयो। उहाँ लेडिज हुनुहुन्थ्यो, एउटा बहिनी हुनुहुन्थ्यो, एकदमै उहाँले पढ्नु भएको पनि थिएन। अनि उहाँसँग कताबाट भेट्ने मौका हुँदाखेरि उहाँले मेरो घाँटीमा चाहिँ मैले पुरा मालाहरू भरि लगाएको थिएँ होइन, अनि त्यो देखेर अनि यहाँ हातमा चाहिँ पुरा डोरा रक्षाबन्धन बाँधेको थिएँ। अनि त्यो देखेर उहाँले यसो सोच्नुभयो होला, यो व्यक्ति धार्मिक मान्छे रहेछ, यसलाई येशू ख्रीष्टको बारेमा बताउनु पर्यो भन्ने उहाँको भित्र मनमा आएछ। अनि उहाँले मलाई बताउनु भयो। अनि बताउँदाखेरि मैले अब उहाँ चाहिँ यो लेप्चा जातिको हुनुहुँदो रहेछ। अनि मेरो मनमा चाहिँ एउटा बाहुन म हुँ भन्ने एउटा घमण्ड थियो। अनि यो भोटेहरूले मलाई, म बाहुनलाई के यो धर्मको बारेमा सिकाएको भनेर मनमा एकदमै घमण्ड गरिरहेको थिएँ। तर उहाँले एकदमै नम्र भएर सुसमाचार सुनाउनु भयो, धेरै कुरा उहाँले बताउनु भयो, के के बताउनु भयो त्यो मलाई थाहा छैन। तर एउटै कुरो जुन दिन उहाँले त्यो कुरा बताउनु भयो, अनि त्यो दिन बेलुका म गएर बेलुका बस्ने सुत्ने ठाउँमा यसो ढल्केको थिएँ, मलाई एकदमै निन्द्रै लागेन, मलाई छटपटी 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 लाग्यो। अनि उहाँले एउटा कुरो भन्नुभएको कुरा मेरो मनमा एकदमै यो कानमा गुन्ज, तपाईँले जेसुकै भन्नुहोस्, तपाईँले पनि एउटा ईश्वरलाई खोज्नु भएको छ, त्यो कुरो मलाई थाहा छ, तर हाम्रो प्रभु येशू चाहिँ जिउँदो हुनुहुन्छ, उहाँ बोल्नुहुन्छ भनेर उहाँले भन्नुभएको थियो। अनि त्यही कुरा चाहिँ कानमा घरिघरि आउँछ होइन, जिउँदो परमेश्वर कस्तो हुनुहुन्छ होला। मैले त त्यतिखेर पशुपतिनाथको एउटा मन्दिर साथमा बोकेर हिँड्थेँ फोटोमा, अनि बिहान 4-5 बजे उठेर पूजा गर्ने होइन, नुहाउन भ्याए नुहाउने, त्यस्तो नुहाउने वातावरण मिलेन भने मुखसुख धोएर त्यो पूजा त्यो ढोगेर उसलाई प्रार्थना नगरेसम्म म यताउति पानी पनि नखाने त्यसो गर्थेँ त्यतिखेर। अनि त्यहाँबाट मैले बेलुका मेरो मनमा एउटा चुनौती आयो, मैले ईश्वर साथमै बोकेर हिँडेको छु, मैले यति धेरै उ गरेको छु, तर उसले मलाई म खुसी भए पनि भनेन, म दुखी भए पनि भनेन, तर त्यो बोल्ने परमेश्वर कहाँ हुनुहुन्छ होला, त्यो कसरी बोल्नुहुन्छ होला, त्यो मनमा एकदमै कौतूहलता जाग्यो।
हजुर
अनि त्यो बहिनीले भन्नुभएको थियो, अनि त्यहाँ हामीले बास बस्ने ठाउँ नजिकै चर्च थियो, त्यो चर्च चाहिँ एल्सदाई चर्च थियो रहेछ अहिले बुझ्दाखेरि। अनि उहाँले भन्नुभएको थियो यहाँनिर चर्च छ दाइ, यदि तपाईँ मैले भनेको कुरालाई अलिकति बुझ्न चाहनुहुन्छ र तपाईँको समय छ भने भोलि हाम्रो यहाँ चाहिँ हाम्रो चाहिँ एल्डर हुनुहुन्छ, उहाँसँग कुराकानी म गराइदिन्छु, तपाईँ यहाँ आउनु है भन्दाखेरि मलाई रातभरि निन्द्रा नलागेको कारणले गर्दा साथीहरूलाई लिएर भोलिपल्ट म त्यो चर्चमा गएँ। त्यहाँ गइसकेपछि उहाँले बाइबल लिएर एकदम विस्तृत रूपमा त्यहाँको अगुवा एल्डरले मलाई बताउनु भयो। उहाँको नाम नयमिया सुब्बा रहेछ, अहिलेसम्म मैले बिर्सेको छैन। र यसरी मैले प्रभु येशूको बारेमा मैले थाहा पाएँ, राम्रोसित बुझेँ, उहाँ नै जीवित परमेश्वर हुनुहुँदो रहेछ, उहाँ सृष्टिकर्ता हुनुहुँदो रहेछ भन्ने कुरा। अनि त्यहाँ बस्न मन लाग्यो, उहाँले बसौँ भन्नुभयो। हामी त्यहाँ 2-4 दिन बस्यौँ। अनि आइतबारको दिन त्यहाँनिर फेलोसिप हुँदो रहेछ। त्यहाँ मैले येशू ख्रीष्टलाई घुँडा टेकेर, यो चाहिँ 29 मार्च, म कहिले पनि त्यो डेटसम्म भुलेको छैन, 29 मार्च 1992 को दिन, त्यो दिन चाहिँ मैले प्रभुलाई त्यो एल्सदाई चर्चमा घुँडा टेकेर एकदमै कडा प्रकारले मैले चाहिँ पाप पश्चाताप गरेर प्रभु येशूलाई ग्रहण गरेँ र म घर फर्केँ। विशेष गरेर मैले प्रभुलाई चाहिँ त्यसरी चिनेको। त्यहाँबाट आएर चाहिँ मैले ज्ञानेश्वर चर्चमा नेपालमा खोज्दै जाँदाखेरि ज्ञानेश्वर चर्च फेला पर्यो र ज्ञानेश्वर चर्चमा मैले धेरै समय सङ्गति गरेँ। अनि त्यहाँबाट बप्तिस्मा लिनको लागि बप्तिस्मा क्लासहरू पनि लिएँ। तर त्यहाँ प्रभुको योजना थिएन कि के थियो, त्यहाँ विविध समयमा बप्तिस्माको क्लास चाहिँ लिने, बप्तिस्मा लिने समयमा म चाहिँ त्यो समय नमिल्ने मेरो अरू कामले गर्दाखेरि त्यस्तो भइरह्यो। अनि पछि कामको सिलसिलामा पोखरा जानुपर्ने समय आयो, प्रभुको इच्छा होला। अनि पोखरा गएर पोखराको नयाँ गाउँ चर्चमा अनि मैले चाहिँ 48 सालमा मैले विश्वास गरेको मान्छे अब विविध कुराले गर्दा अनि 52 सालमा बल्ल 52 सालको असार 31मा पिता पुत्र पवित्र आत्माको नाउँमा हाम्रो स्वर्गीय पास्टर दाउद मसी, जसलाई नेपालको पहिलो प्रचारक पनि भनेर गनिन्छ, उहाँ चाहिँ त्यतिखेर नयाँ गाउँ चर्चको चाहिँ पास्टर हुनुहुन्थ्यो। अनि उहाँको हातद्वारा मैले 52 साल असार 31मा चाहिँ पिता पुत्र र पवित्र आत्मा नाउँमा बप्तिस्मा लिने मौका पाएँ। त्यो त्यहाँसम्मको चाहिँ मैले एकदमै यो एकदमै भन्यो भने घन्टौँ लाग्छ, मैले सर्टकटमा त्यहाँसम्म पुर्याएको।
हजुर हजुर हजुर, धेरै धन्यवाद छ। तपाईँको आत्मिक यात्रा कसरी सुरु भयो, कसरी तपाईँको ख्रिस्ट येशूसँग जम्का भेट भयो, यहाँले बताइदिनु भयो, धेरै धन्यवाद।
हजुर।
यो हो आशिषका पलहरू, यो हो आशिषका पलहरू।
ब्रेक पछाडि सम्पूर्ण हाम्रा श्रोता तथा दर्शकहरूलाई फेरि पनि हार्दिक स्वागत छ। हाम्रो कार्यक्रममा वार्तालाप अगाडि बढिरहेको छ। साँच्चै अत्यन्तै रोचक जीवनी, जीवन गवाही यहाँ हाम्रो आदरणीय पास्टरज्यूले सेयर गरिरहनु भएको थियो। फेरि पनि हामी वार्तालाई अगाडि बढाउनेछौँ। त पास्टरज्यू, अहिलेसम्मको यो जीवन यात्रामा तपाईँले सम्झनको लागि अत्यन्तै त्यो महत्त्वपूर्ण क्षणहरू, सम्झन लायक त्यस्तो अविस्मरणीय जीवनका क्षणहरू केही छन्?
मैले अब प्रभुको सेवकाईमा म त्यसपछि बप्तिस्मापछि पोखरा नयाँगाउँ चर्चमा सङ्गति गर्दै गर्दा हाम्रो आदरणीय रेशमराज पौडेल, उहाँको नाम सबैले चिन्नुहुन्छ, उहाँहरूद्वारा सञ्चालित नेपाल सुसमाचार प्रचार केन्द्रमा 1996देखि म कार्यरत छु। र त्यही सिलसिलामा सुरुमा सेमिनारहरू दिने, ट्रेनिङहरू दिने क्षेत्रमा काम गर्दै पछि गएर म चर्च प्लान्टिङ क्षेत्रमा काम गर्न लागेँ। बर्दिया सुरुमा गएँ, बर्दियापछि त्यहाँ चाहिँ लिडरसिप तयार गरेर जिम्मा दिएर फेरि अर्घाखाँचीतिर गएँ। अर्घाखाँची गइसकेपछि अर्घाखाँची प्युठान दुवै क्षेत्रमा हामी सुसमाचार प्रचार गर्दै थियौँ। र त्यो सुसमाचार प्रचार गर्ने क्रममा म प्युठान जिल्लाको जिल्ला सदरमुकाममा 4 महिनासम्म यो सुसमाचार प्रचारको अभियोगमा जेलमा बस्ने मौका पाएको छु। त्यो चाहिँ एउटा मेरो जीवनको हजुर यो 2059 सालको फागुन 2 गतेदेखि 60 साल असारको 6 गतेसम्म।
कति सालको कुरा हजुर? ए हजुर, 4 महिना तपाईँहरू कारागारमा बस्नुभयो।
हजुर हजुर
तपाईँलाई के अभियोगमा त्यसरी चाहिँ तपाईँहरू कारागारमा पर्नुभयो?
सरी, हामी चाहिँ त्यहाँनिर हामी चर्च प्लान्टिङमा म कार्यरत थिएँ। अनि त्यहाँबाट पोखरातिर एउटा सेमिनार थियो, हाम्रो नेपाल सुसमाचार केन्द्रले आयोजना गरेको थियो। त्यहाँ भाग लिनको लागि हाम्रो खुमप्रसाद श्रेष्ठ, यो हाम्रो प्रार्थनामा उहाँ पनि जोडिनु भएको छ, उहाँ म अर्को एकजना भाइ, त्यो प्युठान हुँदै हामी यता पोखरा आउँदै थियौँ। अनि त्यो समयमा माओवादी जनयुद्ध एकदमै चर्केको थियो। अनि म चाहिँ त्यतिखेर अब विवाहित पनि थिइनँ, एकदम मोटो घाटो थिएँ, यति दारी अहिलेभन्दा लामो पालेको थिएँ। अनि उहाँहरू दुईजना अनि झोला बोकेको, ट्याक्स बोकेको, अनि त्यो चाहिँ असाई हाम्रो चाहिँ इन्सपेक्टरको नेतृत्वमा एउटा गस्ती आइराखेको रहेछ प्युठान सदरमुकामनेरि। अनि उहाँले चाहिँ सुरुमा त हामीलाई एउटा शङ्कास्पद प्रकारले म टाढाको मान्छे फेरि पाँच थरको कसरी यहाँ आयो भनेर त्यसरी समाउनु भयो। पछि केही अभियोग लाउन नपाएपछि उहाँले एउटा झुटा जाहेरी एउटा पुलिस मार्फत लेखाएर यिनीहरू चाहिँ यो गाउँमा धर्म प्रचार गर्दै थिए, यो हिन्दू धर्म छोडेर क्रिस्चियन धर्म मान अनि तिमीहरूलाई राम्रो हुन्छ भन्दै थिए भनेर झुटा जाहेरी लगाएर हामीलाई 22 दिन हिरासतमा राख्यो। अनि त्यसपछि 4 महिनासम्म जेलमा हामी परेका थियौँ।
हजुर हजुर। कस्तो अनुभव गर्नुभयो यो बिना कारण तपाईँहरू त्यसरी कारागारमा सतावट भोग्दाखेरि यहाँले कस्तो अनुभव गर्नुभयो, के प्रेरणा के शिक्षा पाउनुभयो त त्यो घटनाबाट?
अब त्यतिखेर हामीलाई त्यो माओवादीले त्यो प्युठान जिल्ला हान्ने भन्ने कुरा थियो। त्यतिखेर सदरमुकामलाई आक्रमण गर्ने क्रम जारी थियो। अर्घाखाँची त लगभग एकपटक हानिसकेको थियो, पछि फेरि अर्को दुईपटक आक्रमण भयो, पुरै कब्जा गरेको थियो अर्घाखाँचीलाई। त्यस्तै क्रममा थियो। त्यहाँ 22 दिन हामी बस्दाखेरि हामीलाई अब यहाँबाट हामी फर्केर फेरि जान्छौँ कि जाँदैनौँ भन्ने कुनै ग्यारेन्टी थिएन। तर पनि प्रभुले हामीलाई हृदयमा एउटा यस्तो कन्फिडेन्स दिनुभएको थियो कि हामी त्यहाँनिर त्यो 22 दिन बस्दाखेरि हामी चाहिँ एक छाक मात्रै खाएर हामी फास्टिङ प्रेयर गऱ्यौँ। र त्यहाँ पुलिसहरू उनीहरूले पनि हाम्रो सायद प्रार्थनाको उत्तरमा होला त्यति नराम्रो अभद्र व्यवहार चाहिँ गरेनन्। तर एकपल्ट आर्मीको ग्रुप आएको थियो। अब उनीहरू चाहिँ त्यो समयमा त्यो आक्रमणको कुराले अलिकति उत्तेजित थिए। उनीहरूले चाहिँ धेरै नराम्रो शब्दहरू प्रयोग गरेर हामीलाई गाली गरे, अनि तिमीहरू चाहिँ यस्तो यस्तो भनेर अनि धेरै नराम्रो शब्दहरू प्रयोग गरे। अनि त्यसपछि हामी 4 महिना अनि छुट्छौँ होला भनेर उनीहरूले विविध कुराहरू गरेका थिए। सायद यिनीहरू इसाईहरू हुन्, यिनीहरूसँग प्रशस्त पैसा छ, केही पैसा दिएर छुट्ने मेलो गर्छन् कि भनेर पालो पालो लगेर हामीलाई इन्टरभ्यू लिने गर्थे। तर हामीबाट त्यो नपाएपछि अन्तमा उनीहरूले जेलमा हामीलाई पठाए। अनि जेलमा गइसकेपछि हाम्रो अनुभव चाहिँ त्यहाँ पनि धेरैजनाले हाम्रो जीवनबाट प्रभावित भए। एउटा भाइ चाहिँ यो चाहिँ चेलीबेटी बेचबिखनको केसमा त्यहाँ पर्नु भएको रहेछ, तर उहाँको आमा विश्वासी हुनुहुँदो रहेछ। पछि हामी त्यहाँ भेट भइसकेपछि त्यो भाइलाई हामीले अलिअलि उहाँलाई कपडाहरू पनि फाटेको लाउने नभएको हामीले उहाँलाई वास्ता गऱ्यौँ। अनि उहाँले पश्चाताप गर्नुभयो, अब म घर गएर अब चाहिँ म चर्च जान्छु भनेर बिचैमा उहाँ हामी गएपछि 1 महिनापछि छुट्नुभयो। त्यो भाइ त्यसरी परिवर्तन हुनुभयो। एकजना माओवादी केसमा परेको एकजना व्यक्ति हुनुहुन्थ्यो, उहाँलाई चाहिँ मार्नको लागि खाल्डो पनि खनिसकेको थियो अरे। गोली ठोक्ने बेलामा माथिबाट आदेश आएको छ, त्यो व्यक्ति चाहिँ नमार्नु, जेल पठाइदिनु भन्ने छ भनेर बाँच्नु भएको रहेछ। उहाँले पनि सुसमाचार सुन्नुभयो, म पनि विश्वास गर्छु भन्नुभयो, ग्रहण त गर्नु भएन, तर उहाँले पनि सकारात्मक हुनुहुन्थ्यो। तर त्यहाँ जेलका सबै साथीहरू हामीलाई देखेर चाहिँ तपाईँहरू त निर्दोष मान्छे हुनुहुन्छ, तपाईँहरूलाई त यो बेकार ल्याएको भनेर भन्नुहुन्थ्यो। त्यहाँ सबै चाहिँ त्यो 30-40 जना 40 जनाको क्षमता भएको त्यो राणाकालको चाहिँ घोडा बान्ने तबेला रहेछ, त्यो राणाहरूले घोडा बान्नको लागि बनाएको त्यो जेलमा परिवर्तन गरेको रहेछ। 40 जनाको क्षमता भएको ठाउँमा हामी 200 भन्दा बढी थियौँ र त्यहाँ टोयलेट जानलाई पनि 1 घन्टा लाइन लाग्नु पर्थ्यो, एउटा टोयलेट थियो त्यति जानको लागि। अनि त्यस्तो प्रकारको त्यहाँ अनुभव भए तापनि त्यहाँ प्रार्थना गर्न पाइँदैन थियो। हामीबाट बाइबल खोसेर लगेको थियो। हामीले 3 जनाले कण्ठ गरेको पदहरू एउटा कापीमा लेखेर एउटा नयाँ बाइबल तयार गरेका थियौँ। हामीले 50-60वटा पद थिए। अनि हामी चाहिँ बेलुका भएपछि सिरक ओढेर मात्रै टाउको छोपेर अनि घुँडा टेकेर प्रार्थना गर्थ्यौँ। तर पनि त्यो समयमा हामीलाई प्रभुमा एकदमै बलियो हुनलाई, म नै अलि लिडरसिपमा थिएँ, म अलिकति ऊ भए पनि अरूलाई सान्त्वना दिन्थेँ र हामी एकदमै प्रभुमा बलियो हुने मौका पायौँ। र जुन समयमा हामी जेलमा थियौँ, हामी भित्र थियौँ, तर बाहिर मिडियाले प्रचार गरेछ, हामीलाई थाहा थिएन, एफएमहरूले प्रचार गरेछ। अनि त्यहाँ साथीहरू नेपाल सुसमाचार केन्द्रबाट प्रचार गर्ने साथीहरू विश्वासी नभए पनि यसरी थुनिनु भएको छ भनेर आए, भेटे, हामीलाई सान्त्वना दिए। अनि त्यो समयमा हामीलाई भेट्नको लागि आउनुभएको एकजना साथी देवु गिरी भन्ने जो चाहिँ एउटा कम्युनिस्ट विचारधाराको, मसाल विचारधाराको हुनुहुन्थ्यो, उहाँ अहिले प्युठानमा एउटा सक्रिय पास्टरको रूपमा हुनुहुन्छ। उहाँ बदलिनु भयो। हाम्रो खुमप्रसाद श्रेष्ठको छिमेकी हुनुहुन्थ्यो, छिमेकीको नाताले भेट्न आउनुभएको थियो। अनि त्यो समयमा एउटा पनि मण्डली थिएन प्युठानमा। अहिले कम्तीमा 7-8वटा मण्डली छन् र साप्ताहिक सङ्गति भइराखेको छ। अनि अहिले चाहिँ कस्तो लाग्छ भने त्यो हामीले भोगेको दुःख चाहिँ एकदमै थोरै रहेछ। प्रभुले चाहिँ त्यति दुःख भोग्दाखेरि यति धेरै काम गर्नुहुँदो रहेछ, अहिले त अलि धेरै भोग्न पाएको भए पनि हुन्थ्यो रहेछ भने जस्तो चाहिँ अहिले अनुभव भइराखेको छ। त्यो चाहिँ मेरो जीवनको एकदमै ठुलो अनुभव हो।
हजुर, यो तपाईँको यो बिर्सन नसक्ने क्षणको रूपमा यसलाई तपाईँले लिनुभएको छ नि?
हजुर हजुर हजुर
हजुर, एकदमै साह्रै मर्मस्पर्शी, हृदय विदारक यो क्षण लाग्यो। एउटा निर्दोष व्यक्तिहरू यसरी कारागारमा कोचिनु भनेको नेपालको कानुनको धज्जी उडाउनु हो। यसले गर्दाखेरि जहिले पनि यहाँनिर हामी पाउँछौँ सत्य सत्यम सेवाम सुरक्षणम भनेर लेखिएको हुन्छ त्यहाँनिर चाहिँ कार्यालयहरूमा हामी त्यो देख्छौँ होइन।
हजुर हजुर।
वास्तवमा सत्यको पक्षमा न्याय हुनुपर्छ। हामी अगाडि बढाउँदै जाँदैछौँ हाम्रो कुराकानीहरूलाई। साह्रै नै एकदमै अविस्मरणीय क्षण रहेछ।
यो हो आशिषका पलहरू, यो हो आशिषका पलहरू।
आदरणीय श्रोता, ब्रेक पछाडि फेरि पनि यहाँलाई हार्दिक स्वागत छ। हाम्रो कुराकानीहरू बढिराखेका छ, साह्रै नै रोमाञ्चक कुराकानीहरू, अविस्मरणीय क्षणहरू, जीवनका यात्राका कुराहरू आदरणीय पास्टर बुवाले हामीलाई सेयर गरिरहनु भएको थियो। अब हामी अलिकति केही मनोरञ्जनात्मक पाटातिर हामी प्रवेश गर्नेछौँ, त्यो पक्षतिर। पास्टरज्यू, यहाँको सानोमा के बन्ने तपाईँको लक्ष्य थियो? तपाईँले प्रभु येशू ख्रीष्टलाई विश्वास नगर्नु भएको भए र यो सेवकाईमा नआउनु भएको भए तपाईँ के बन्नुहुन्थ्यो होला?
मलाई दुईटा कुरा लाग्छ। एउटा चाहिँ म चाहिँ टिचरहरूलाई देखेर उनीहरू चाहिँ अलिकति छाँटकाँट कसेर जाने, उ गर्ने, अलिकति विद्यार्थीहरूलाई कन्ट्रोल गर्ने, यान त्यान गर्ने खालको हुँदाखेरि म पनि कुनै दिन टिचर भए हुनुपर्छ कि भन्ने खालको थियो भने, अर्को चाहिँ राजनीति क्षेत्रमा पनि अलिअलि त्यतिखेर कम्युनिस्टहरू भूमिगत हुन्थे अनि हामीलाई जङ्गलमा लगेर शिक्षाहरू दिन्थे। अनि त्यसले गर्दाखेरि चाहिँ यो अन्याय अत्याचार यो संसारमा रहेछ, यसरी धनीहरूले गरिबलाई शोषण गर्दा रहेछन्, त्यस कारणले गर्दा राजनीतितिर लाग्नुपर्छ कि भन्ने खालको दुईवटा विचार चाहिँ थियो मेरो।
ए हजुर हजुर, भनेपछि कि त यहाँ राजनीतिक कर्मी बन्नु हुन्थ्यो या त यहाँनिर एउटा सफल शिक्षक, होइन त?
हजुर हजुर, मेरो दुईवटा त्यही थियो।
हजुर, तपाईँको एकदमै लक्ष्य सानोमा पनि धेरै राम्रो लक्ष्य रहेछ। त जीवनमा तपाईँले अहिलेसम्म तपाईँले यतिको समयसम्ममा तपाईँको यो फेजसम्म आइपुग्दा आफ्नो जीवनमा महत्त्वपूर्ण कुराहरू के के उपलब्धि गर्नुभयो जस्तो लाग्छ, के कुरा गुमाउनु भयो जस्तो लाग्छ?
अब मैले खासै अब गुमाएको चाहिँ भन्दाखेरि त अब मैले खासै भने परिवार विश्वास गरिसकेपछि एक हिसाबले परिवार त गुमाए जस्तै नै भयो। परिवार छोडेर नै हिँडेँ मैले, अनि फेरि फर्केर कहिलेकाहीँ मात्रै परिवारसँग त्यसरी भएन, किनकि धेरै कुरा मिलेन। अब तपाईँलाई थाहा छ हाम्रो बाहुन अनि हाम्रो गाउँघरमा पनि अलिकति त्यस्तै नबुझ्ने त्यो समयमा, अहिले त सबैलाई थाहा भइसक्यो। अहिले चाहिँ राम्रो भनेर उहाँले स्वागत गर्नुहुन्छ, अहिले जे गरिस् एकदम राम्रो रहेछ भन्नुहुन्छ, तर उहाँहरू चाहिँ आउनुभएको छैन। र मैले गुमाउँदाखेरि भौतिक कुराहरू चाहिँ खासै गुमाएँ होला, तर त्योभन्दा मैले एकदमै बहुमूल्य चिज परमेश्वरलाई प्राप्त गरेँ, उहाँको ज्ञान मैले प्राप्त गरेँ। र भौतिक रूपमा पनि परमेश्वरले मलाई अब चाहिने कुराहरू, म सेवकाईमा छु र दोस्रो पत्रुस 1:3 अनुसार जीवन र भक्तिको निम्ति हामीले चाहे जस्तो त होइन, हामीले चाहे त धेरै सम्पन्न हामी हुने हाम्रो इच्छा होला, त्यो त होइन, जीवन र भक्तिको लागि चाहिने कुरा प्रभुले दिनुभएको छ, त्यही विश्वास गर्छु मैले।
हजुर हजुर
भौतिक रूपमा मैले धेरै उन्नति गर्ने काम गरेको छैन, तर प्रभुले एउटा सुन्दर श्रीमती दिनुभएको छ, परिवार दिनुभएको छ, दुईटा छोराहरू दिनुभएको छ, एउटा पारिवारिक रूपमा रहेर परमेश्वरको सेवाकाई गर्ने मौका पाएको छु। त्यो चाहिँ मेरो लागि एकदमै आनन्द खुसीको कुरा हो।
हजुर, भनेपछि सन्तोष चाहिँ परम सुखम भन्ने यो अभिव्यक्तिप्रति यहाँ सहमत हुनुहुन्छ?
एकदमै। यूहन्ना 14:27 भन्छ, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिने जस्तो होइन। उहाँले भन्नुभएको छ संसारको कुराहरू सबै कुरा प्राप्त गरेर पनि मान्छेले साँचो शान्ति पाउन सकेको छैन। आज मान्छेहरू तडपिराखेका छ। एकजना साइन्टिस्टले भन्नुभएको छ हरेक मान्छेको हृदयमा एउटा रित्तो स्थान छ, त्यो चाहिँ सृष्टि गरिएका कुराले होइन तर सृष्टिकर्ताको उपस्थितिले मात्रै भरिन्छ अरे। त्यसकारण संसारमा मान्छेले सृष्टि गरिएका सबै प्राप्त गरे पनि साँचो शान्ति र साँचो मुक्ति पाउन सकेका छैन। त्यो मैले खोजेको थिएँ, त्यो पाएँ। पहिलो कुरो त्यो गाढ धन र होइन वचनमा प्रभु येशूले भन्नुभएको छ नि, परमेश्वरको राज्य भनेको एउटा गाढ धन जस्तै हो र एउटा मोती खोज्ने व्यापारी जस्तै हो। उसले चाहिँ त्यो गाढ धन भेटेपछि अर्थात् त्यो मोती पाएपछि उसले आफूसँग भएका सबै कुरा बेच्यो र त्यो किन्यो। त्यस कारणले अब हामीसँग भएका कुरा सबै कतिपल्ट हाम्रा परिवारहरू हामीले गुमाउनु पर्यो होइन, त्यो परे तापनि तर त्यो सबै चाहिँ संसारिक कुरा, त्यो कुरा एउटा के भन्ने बेचे जस्तै हो। तर हामीले त्यो प्राप्त गरेको कुरा चाहिँ त्यसको मूल्य नै छैन। त्यो बहुमूल्य कुरा चाहिँ प्रभु येशूमा पाएको छु मैले, त्यो मेरो महसुस हुन्छ मलाई।
भनेपछि एकजना गायकले भनेका छन्, एक प्रसिद्ध गायक हो नेपालको सेकुलर जगतको, जानी नजानी मैले जे गरे पश्चाताप पनि मलाई छैन। भनेपछि हजुरले आजसम्म जे जति निर्णय गर्नुभयो, सङ्कल्प गर्नुभयो, यो प्रति तपाईँ एकदमै सारगर्वित हुनुहुन्छ र खुसी हुनुहुन्छ?
एकदमै खुसी। अहिलेको घटनाले त मलाई धेरै प्रसन्न बनाउँछ अझै पनि, किनभने संसारमा मान्छे भौतिक कुरा त प्राप्त गर्न सकिन्थ्यो नै होला होइन। अहिले धेरै मान्छेले भौतिक कुरा पनि प्राप्त गरे, गर्व गरे, तर मान्छेको योजना के हुन्थ्यो? अहिले मैले हिजो मात्रै एकजना पास्टरसँग कुरा गर्दै थिएँ, ल भोलि के हुने हो, कसो हुने हो, अब आउँदा योजनाहरू के हुने हुन् भनेर एउटा चिन्ताको विषयमा कुरा गर्दै हुन्थ्यो। अनि मैले भने पास्टर दाई, अहिले लगभग 10 लाख मान्छेको मृत्यु भयो, उहाँहरूको पनि केही त योजना थियो होला, प्लानिङ थियो होला, उहाँहरू चाहिँ मरिमेट्नु भएको थियो होला, त्यो प्लानिङ पुरा होला कि भनेर गरौँला भनेर उहाँहरूले दौडिरहनु भएको थियो होला। कति त गलत उपायद्वारा पनि त्यो प्लान पुरा गर्न पनि खोजिरहनु भएको थियो होला, तर त्यो त खै पुरा भएन नि। त्यस्तै प्रकारले हामीले अब प्लान हामीले गरेकोले नहुँदो रहेछ, अनि हामीले चाहिँ परमेश्वरमा भरोसा राख्नुपर्ने रहेछ र चिन्ता फिक्री गरेर भोलिको लागि हामीले चिन्ता फिक्री नगर भनेर प्रभुले भन्नुभएको छ। त्यसकारण हो हामीले प्लानिङ बनाउँछौँ, तर त्यसमा प्रभुको इच्छा पनि हुनुपर्दो रहेछ भनेर मैले भनेको थिएँ। त्यस कारणले गर्दाखेरि हाम्रो इच्छाले केही पनि हुँदैन, जे हुन्छ उहाँको इच्छाले हुन्छ भनेर हामी चाहिँ जिउनुपर्छ।
हजुर हजुर, एकदमै राम्रो तपाईँको कुरा। र दानियल पास्टर बुवा, एउटा प्रश्न यहाँलाई सोध्नु पर्यो।
हजुर
19औं शताब्दीदेखि लिएर 20औं शताब्दीको लगभग पूर्वार्धसम्म भनौँ, उत्तरार्धसम्मै भनौँ, झन्डै 200 वर्षको इतिहासमा हामीले हेर्दाखेरि विभिन्न देशहरूबाट, इङ्ल्यान्डबाट, अमेरिकाबाट मिसनहरू विभिन्न देशहरूमा जाने कामहरू तीव्र रह्यो र त्यतिखेर सारा संसारभरि सुसमाचार प्रचार पनि भयो।
हजुर
र झन्डै नेपालको 60 वर्षको इतिहास अहिले हेर्दाखेरि, नेपालमा पनि 60-65 वर्ष अगाडि इतिहास हेर्दाखेरि पनि 1950तिर पनि हामी त्यहाँनिर चाहिँ लगभग 70 वर्षकै इतिहास ओगटिसकेको रहेछ।
हजुर।
त्यतिखेर नेपालमा पनि सुसमाचार युनाइटेड मिसन क्याम्पेनहरू लिएर चाहिँ गएको कुराहरू पाउँछौँ। अनि विभिन्न देशहरूबाट नेपालमा पनि मिसनरीहरूको प्रादुर्भाव भयो र उहाँहरूले आफ्नो योगदानहरू दिनुभयो। त्यहाँबाट आउँदै तिब्बत, चाइनातिर, लासातिर पनि उहाँहरू पुग्नुभयो। र मैले यहाँनिर जोड्न चाहेको विषय चाहिँ के भन्दाखेरि, एक समय यस्तो समय थियो कि बाहिर विभिन्न देशबाट चाहिँ प्रभुका जनहरूले सेवकहरूलाई, अगुवाहरूलाई फर the timing उहाँहरूलाई चाहिँ सेल्फ उहाँहरूलाई सपोर्टको लागि आत्मिक सपोर्टहरू, भौतिक सपोर्टहरू उहाँहरूले गर्नुभयो, जसले गर्दाखेरि नेपालको मण्डलीहरू को सेवकहरू एक प्रकारले फुल टाइम सेवकाईमा लाग्ने मौका पाउनुभयो। अहिलेको अवस्था हेर्दाखेरि अब नेपालको मण्डलीमा विशेष अगुवापन नेतृत्व र अगुवापन विकासमा के कुरामा अब नेपालको मण्डलीहरूले र नेपालको मण्डलीका अगुवाहरूले के कुरामा विकास गर्नुपर्छ, के कुरा चाहिँ खड्किरहेको तपाईँ देख्नुहुन्छ?
अब अहिले मलाई लाग्छ जुन समय हजुरले भने जस्तै पहिले बाहिरबाट आएर गर्नुभयो सुरुवातको समयमा यहाँ म बसेको नजिकै पनि एउटा मिसन हस्पिटल छ, लगभग 70 वर्ष पुरानो आनन्दवन मिसन हस्पिटल। र यहाँबाट पनि धेरै मान्छेहरू प्रभुमा आएको अनि यहाँ उपचार गर्न आएका मान्छेले प्रभुलाई चिनेर ठाउँ ठाउँमा गएर मण्डली खडा गरेको इतिहास मैले थाहा पाएको छु। र अब अहिले नेपालका मण्डलीहरूको राम्रो पक्ष पनि छ। राम्रो पक्ष भन्दाखेरि नेपालका मण्डलीहरूले मिसनरीहरू पठाउन सुरु गरिसकेको छ। नेपालका अलिकति मेनलाइन चर्चहरूले इन्डियामा र विदेशमा पनि मिसनरीहरू पठाइसक्नु भएको छ। यसलाई अब चाहिँ बृहत बनाउनु पर्छ। प्रेरित 1:8 अनुसार पवित्र आत्मा आउनुभएपछि शक्ति पाउनेछौ। यरुसलेम, अब यरुसलेममा मात्रै नेपालका मण्डलीहरू सीमित छैनन्, अब सारा संसारमा पुगिसक्ने अवस्था छ, पुगिसकेको छ। कति चाहिँ औपचारिक रूपमा भने कति नेपालीहरू चाहिँ अनौपचारिक रूपमा यहाँबाट खाडी राष्ट्रमा जानुभएको छ, विभिन्न ठाउँमा जानुभएको छ, अनौपचारिक रूपमा पनि उहाँहरूले काम गर्नुभएको छ। त्यो एउटा राम्रो पक्ष छ। अर्को हजुरले भने जस्तै सुधार गर्नुपर्ने कुरामा चाहिँ के छ भन्दा अब हाम्रा नेपाली मण्डली, यो कोरोनाले पनि पाठ सिकायो, अब नेपाली मण्डलीहरूले चेलापनमा धेरै नै लगानी गर्नुपर्छ। भौतिक कुरामा भन्दा आत्मिक निर्माणलाई बलियो बनाउनुपर्छ र अलिकति आर्थिक रूपमा सम्पन्न मण्डलीले आर्थिक रूपमा कमजोर मण्डलीलाई सहायता पनि पुर्याउनुपर्छ। र मुख्य हाम्रो दर्शन चाहिँ भौतिक कुरामा होइन, आत्मिक कुरामा। अब हिजो हजुरले भने जस्तै बाहिरबाट आएर अब गरे भनेपछि अब बाहिरतिर मुख ताक्ने होइन, अब हामीले उनीहरूको लागि के गर्नुपर्छ भन्ने सोच्ने बेला आइसकेको छ। हामी सुन्छौँ उतातिर जागृति छैन, चर्चहरू चाहिँ अब रेस्टुरेन्टमा मस्जिदमा परिवर्तन हुँदैछन् भन्ने कुरा हामीले सुन्दैछौँ। त्यसकारण त्यो भिजन त अब नेपालीहरूले लिनु पर्यो। हिजो त्यो अवस्थामा विदेशबाट आएका मिसनरीहरू उनीहरूको देशमा चाहिँ कस्तो अब बाटोहरू चिल्लो चिल्लो थियो होला, त्यहाँ अब जतासुकै फोहोर फाल्न पाइँदैन। नेपालमा आएर कस्तो ठाउँमा एउटा बत्ती पनि नभएको ठाउँमा गएर उनीहरू बसेर एउटा मेडिकल खोलेर अनि चर्च सुरु गरेका धेरै उदाहरण मैले तनहुँ जिल्लामा पनि त्यसरी एकजना मिसनरीले ज्यान दिएर सुरु गरेको मण्डलीमा म पुगेको थिएँ। त्यस्तो बलिदान उहाँहरूले गर्नुभयो। अब त्यो उहाँहरूले गर्नुभयो, उहाँहरूबाट हामीले पनि सिकेर अब हामी नेपालीले गर्ने समय आएको छ भनेर मैले भन्न चाहन्छु।
हजुर हजुर। भनेपछि अब नेपालको अगुवाहरू एकदमै दूरदर्शी हुनु पर्यो, मेहनत परिश्रम पौरखी हुनु पर्यो, हरेक समयलाई सदुपयोग गर्नु पर्यो। अब यो आसेपासे को रूपमा चाहिँ रहेर चाहिँ सेवकाई गर्नु हुँदैन, आत्मनिर्भर सेवकाई, आर्थिक आत्मनिर्भरता अपनाउनु पर्यो भन्नु खोज्नु भएको यहाँले?
हजुर हजुर, अब मैले नढाँटिकन कसैलाई असर नपरोस् मैले भन्नुपर्दा अब नेपालमा के छ भने धेरै जसो चाहिँ बाहिर भर पर्ने चलन, किनभने पहिले सुरुमा त ठिक थियो, आए सहायता गरे राम्रो कुरा हो, तर हामी अब आत्मनिर्भर हुनु पर्यो। अब यो झुटा बोल्ने, झुटा रिपोर्ट दिने, यो गर्ने त्यो गर्ने, अब भेडाको बिचमा बुवासा अर्थात् धानको बिचमा सामा स्वाभाविकै हो। तर हामीले चाहिँ अब हामी जो हामी साँचो भन्छौँ, हामीलाई चाहिँ हामी आफ्नो खुट्टामा उभिएर अब कसैमा भर, प्रभुमा भर पर्न सिक्नु पर्यो होइन। कुनै भौतिक कुरामा कुनै संस्थामा अब भर पर्यौँ भने अब त्यो कुराहरू नेपाल सरकारले पनि ब्यान गर्दैछ कति कुराहरू भने यो प्रभुको समय आएको होला। हामीलाई अन्य जातिद्वारा अर्थात् सरकार प्रशासनद्वारा पनि प्रभुले पाठ सिकाउँदै हुनुहुन्छ कि अब हामी आफ्नो खुट्टामा उभिएर हामी गर्नुपर्ने हुन्छ। अब धेरै जसो आरोप चाहिँ के हो, विदेशी धर्म, यिनीहरूलाई विदेशबाट पैसा आउँछ भन्ने कुराहरू आइराखेको समयमा अब हामीले यसलाई सत्य तथ्य होइन, यो त हामी आफैलाई प्रभुले हामीलाई आशिष दिनुहुन्छ। हाम्रो चाहिँ यो माउन्ट एभरेस्ट होइन, प्रेयर टावर छ, माउन्ट एभरेस्ट भएको देश हो, हामी त्यसमा गर्व गर्नु पर्यो। जलस्रोतको यस्तो धनी देश छ, यहाँ हामीले प्रार्थना गऱ्यौँ भने भोलि हाम्रो देश नै धनी देश बन्छ, हाम्रो देशले मिसनरी पठाउन सक्छ सारा संसारभरि भन्ने हामी विश्वासतिर त्यसरी लम्किनु पर्यो कि खालि हामी एकदमै गरिब छौँ, हामी नेपाली चाहिँ गरिब भनेर हामी गरिब छैनौँ, तर हाम्रो मानसिकता मात्रै गरिब हो। त्यसकारण हामी धनी छौँ, विश्वमा हामी धनी छौँ, हामीलाई प्रकृतिले त्यति धनी बनाएको छ भने हामी परमेश्वरमा भर परेर अब आत्मिक रूपमा पनि आफैलाई दुर्बल नसम्झेर हामी आफैलाई बलियो सम्झेर चाहिँ हामी चाहिँ अघि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर हजुर हजुर, एकदमै तपाईँको समय साप्य छ। अबको युगले यो खोजेको छ, यो युगमा हामी अगाडि बढ्नु पर्दछ। त्यस कारणले गर्दाखेरि अबको समय भनेको एकदमै स्वस्थ प्रतिस्पर्धाको समय हो। परमेश्वरको वचनले भने चाहिँ हरेक समयको हामी त्यहाँनिर चाहिँ एफिसी 5:16, 17, 18 त्यहाँनिर हामीले पढ्ने हो भने त्यहाँनिर समयको सदुपयोग गर्ने कुराहरूमा हामीलाई आज्ञा गरेको छ। अबको समय भनेको हरेक अग्रजहरूले, पास्टर अगुवाहरूले, साथै विश्वासीहरूले समयलाई हरेक सेकेन्ड सेकेन्ड मिनेट मिनेट समयलाई सदुपयोग गरेर कडा परिश्रम मेहनत गरेर पावलले जस्तै पावलको चाहिँ टेन्ट पावल जुन मिनिस्ट्री थियो, अबको समयमा पनि नेपालका सम्पूर्ण अगुवा पास्टर लगायत विश्वमा रहेका जति पनि अगुवा पास्टर हुनुहुन्छ हरेकले मेहनत परिश्रम गर्ने दिन समय आएको छ र परिश्रम मेहनत गरेर मानिसहरूको माझमा प्रभुको प्रेम, प्रभुको दया बाँड्ने बेला आएको छ। यति मात्र होइन, आफैलाई बाँड्ने समय नै आएको छ। समय धेरै महत्त्वपूर्ण हुन्छ, गतिशील हुँदछ। समयलाई तपाईँ र मैले चाहँदा चाहँदै नै यसलाई रोक्न सक्दैनौँ। हामी कार्यक्रमको अन्तिम अन्तिम समयमा आइसकेका छौँ। यस कार्यक्रमद्वारा अर्थात् यी आशिषका पलहरू कार्यक्रमद्वारा हाम्रा तमाम संसारभरिका प्रियजनहरूलाई, हाम्रा श्रोताहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
हुन्छ, धन्यवाद। आशिषका पल कार्यक्रममा बोलाउनुको लागि धन्यवाद। जसले सुन्दै हुनुहुन्छ म तपाईँलाई भन्न चाहन्छु, प्रभु येशूलाई विश्वास गर्नुहोस्। उहाँ सारा ब्रह्माण्डका मालिक हुनुहुन्छ। आदिमा वचन थियो, वचन परमेश्वर, वचन देहधारी हुन आयो। उहाँ नै सृष्टिकर्ता हुनुहुन्छ। उहाँ जो हुनुहुन्थ्यो, हुनुहुन्छ र हुन आउनुहुनेछ। उहाँमा उद्धार छ, मुक्ति छ, पाप क्षमा छ, अनन्त जीवन छ। यो हाम्रो भौतिक शरीर जति नै सुन्दर भए पनि, जति नै राम्रो भए पनि, भौतिक रूपमा जति नै सम्पन्न भए पनि हामी एक दिन चियानमा जानै पर्छ र चियानपछि पनि अर्थात् मृत्युपछि पनि जीवन छ भन्ने कुरो बाइबल धर्मशास्त्रमा छ। बाइबल धर्मशास्त्र पढ्नुहोस्। यदि जीवनमा कुनै अर्थ पाउनु भएको छैन, तपाईँ चिन्तित हुनुहुन्छ, डरमा हुनुहुन्छ, अब मेरो मृत्यु भयो भने के होला भन्ने अवस्थामा हुनुहुन्छ भने तपाईँ निर्धक्कसँग प्रभु येशूमा विश्वास गरेर मृत्युमाथि विजय प्राप्त गर्न सक्नुहुन्छ, अनन्त जीवन पाउन सक्नुहुन्छ। र विश्वमा सर्वश्रेष्ठ पुस्तक धर्मशास्त्र बाइबल हो, जसले शिक्षा मात्रै दिँदैन, जीवन दिन्छ। प्रभु येशू सत्य परमेश्वर हुनुहुन्छ, उहाँलाई विश्वास गर्नुहोस् र भविष्य एउटा उज्जवल भविष्य तपाईँले पाउनुहुनेछ भन्ने म कामना गर्न चाहन्छु।
हजुर, कार्यक्रममा यहाँले हाम्रो अनुरोधलाई स्वीकार गरी बहुमूल्य समय दिनुभयो। आदरणीय पास्टर बुवालाई हाम्रो कार्यक्रमको तर्फबाट धेरै धेरै धन्यवाद। जय मसीह।
जय मसीह। हजुरलाई समय दिनुभएको लागि हजुरलाई पनि धेरै धन्यवाद।
हुन्छ, धन्यवाद छ।
हस्।